महाधिवेशनका लागि मङ्सिर 13 गते एकै दिनमा महाधिवेशन प्रतिनिधि चयन गर्ने बताएको एमालेमा जिल्ला तहसम्म नै कार्यकर्ताहरू विभाजित हुँदा केही जिल्लामा अझै प्रतिनिधि चयन हुन सकेको छैन। एमाले केन्द्रीय कार्यालयका अनुसार 30 भन्दा बढी जिल्लामा महाधिवेशन प्रतिनिधि चयन गर्न निर्वाचन भएको छ। केही जिल्लामा सर्वसहमति भएको छ भने केही जिल्लामा सर्वसहमति गराउने भन्दै निर्वाचन प्रक्रिया नै भएको छैन। एमाले महासचिव शङ्कर पोखरेलकै गृह जिल्ला दाङमा सर्वसहमतिमा महाधिवेशन प्रतिनिधि चयन गरेको भने तापनि जिल्लाका केही नेताहरूले महासचिवको निर्देशन भन्दै प्रतिनिधि चयन गरेको भन्दै नेता तथा कार्यकर्ताहरू नै रुष्ट भएका छन्। उनीहरूले संगठन विभागमा मुद्दा दर्ता समेत गराएका छन्। त्यस्तै ओखलढुङ्गामा निर्वाचन भए पनि विवाद हुँदा मतगणना केही बेर रोकिएको थियो। मङ्सिर 13 गते राति भए पनि प्रतिनिधि टुङ्गो लगाएर नाम पठाउन भने पनि 14 गतेसम्म पनि सबै नाम केन्द्रीय कार्यालयमा आइपुगेको छैन। जनसङ्गठन र विभागहरूबाट छानिएका प्रतिनिधिहरूको नाम केन्द्रीय कार्यालयमा आएको भए पनि अरू स्थानका प्रतिनिधिहरूको नाम केन्द्रीय कार्यालयमा आइ नसकेको एमाले संगठन विभागका सचिव माधव ढुङ्गेलले बताए। त्यस्तै केही जिल्लाहरूमा विवाद देखिएको छ। विवाद देखिएको जिल्लाहरूमा समस्या समाधान गरेर पठाउन भनिएको छ। जिल्लाले प्रतिनिधिहरूको नाम टुङ्गो लगाएर प्रदेश कमिटीमा पठाउने र प्रदेश कमिटीले जिल्ला केन्द्रमा पठाउने हुँदा 16 गतेसम्म प्रतिनिधिहरूको नामावलीको अन्तिम टुङ्गो लाग्ने ढुङ्गेलले जानकारी दिए।
जनसङ्गठन र विभागबाट सल्लाहकारबाट प्रतिनिधि आइसक्नुभयो, त्यो सङ्गठन विभागमा दर्ता पनि भइसकेको छ। भूगोलबाट चाहिँ अहिले सबै डकुमेन्ट हामीले के गरेका छौँ भनेदेखि सिधै सङ्गठन विभागमा अहिले हामीले नलिने, प्रदेशमा केन्द्रीकृत गर्ने भन्ने चाहिँ हाम्रो योजनाअनुसार हामीले एउटा फर्मेट बनाएर प्रदेश कमिटीलाई दिएका छौँ र सबै प्रदेशमा बुझाउनेको चाहिँ हामीले प्रदेश कमिटीमा कलेक्सन गर्ने र हामीले दिएको फर्मेट अनुसारको भरेर मात्रै प्रदेश कमिटीले चाहिँ सङ्गठन विभागमा बुझाउने भनिएको हुनाले अरू बाँकी भूगोलको चाहिँ सङ्गठन विभागमा दर्ज भइसकेका छैन।
विवाद देखिएका जिल्लाहरूको प्रतिनिधि छान्नका लागि विधि बनाइएको छ। कसरी प्रतिनिधि छानियो, विवाद के कुरामा हो जस्ता विषयहरू हेरेर छलफलका माध्यमबाट प्रतिनिधिहरूको नाम टुङ्गो लगाइने र त्यसमा कसैको शक्तिले काम नगर्ने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको दावी छ।
कमिटीलाई दिएको भए कमिटीको मेजोरिटीले टुङ्गा गर्छ। प्रतिस्पर्धामा गएको कार्यकर्ताले छान्ने हो भने इलेक्सनबाट टुङ्गो गर्छ। कुनै मतमा चाहिँ विभाजन भएको भने मत पनि त सही गलत के हो, निर्वाचन आयोगहरू छन् त्यसले टुङ्गो गर्छन्। त्यसो हुनाले त्यो एउटा ढङ्गले टुङ्गो लाग्छ। यहाँ चाहिँ बाउ बल मुड्कीको केही अर्थ छैन, एउटा प्रक्रियाले टुङ्गो लाग्ने कुरा हो। त्यसमाले महासचिवको जिल्लामा होस् कि अर्को कुनै जिल्लामा होस्, विवाद छन् भने बसेर सहमतिबाट टुङ्गो लगाउने हो।
एमालेको आगामी महाधिवेशनबाट पनि केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्ने र उनको प्रतिस्पर्धी कोही नहुने पार्टीका कतिपय नेताहरूको दावी थियो। तर प्रतिनिधि चयनको केही दिन अगाडि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरे। पोखरेलको उम्मेदवारी घोषणा गरेपछि प्रतिनिधि चयनमा समेत जिल्ला जिल्लामा रस्साकसी चलिरहेको छ। अहिले जिल्ला जिल्लामा प्रतिनिधि चयनको विषयलाई लिएर देखिएको हानथापलाई एमाले सचिव छविलाल विश्वकर्मा नेतृत्व छान्न पाउनुपर्ने सङ्गठित सदस्यहरूको स्वाभाविक अधिकार भएको बताउँछन्।
यो महाधिवेशनका प्रतिनिधिहरू नेकपा एमालेका प्रतिबद्ध र विवेक प्रयोग गर्न सक्ने एक से एक जिम्मेवार, त्यो जिम्मेवारी बोधलाई चाहिँ तपाईँको बुझ्ने त्यस्तो खालको पङ्क्ति आएको छ, आउँछ। यसमा चाहिँ को भन्ने नै कुरा भएन। यहाँ चाहिँ जो आए पनि नेकपा एमालेको प्रतिबद्ध र जिम्मेवार चाहिँ पार्टी नेता, पार्टी कार्यकर्ताको पङ्क्ति महाधिवेशनमा आउने हो।
13 गते राति नै महाधिवेशन प्रतिनिधि चयन गरिसक्नुपर्ने बताएको एमालेको महाधिवेशन प्रतिनिधिका लागि भएको निर्वाचनमा भने निकै कम मात्रामा सङ्गठित सदस्यहरूको सहभागिता छ। निर्वाचन भएका अधिकांश स्थानमा 33% समेत मत खसेको छैन। यसले एमाले भित्र निर्वाचनप्रति नेता तथा कार्यकर्ताहरूले खासै चासो नदेखाएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।